हेलो सबैलाई नमस्ते। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हजुरहरूलाई मैले चन्द्रागिरी, काठमाडौँमा रहेको चन्द्रागिरी र चन्द्रागिरीदेखि देखिने वरिपरिका मनोरम दृश्यहरू साथै त्यो चन्द्रागिरीसम्म यात्रा गर्नको लागि प्रयोगमा आएको केबल कारको दृश्य र यात्रा सँगसँगै देखाउनेछु। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल बटन पनि थिचिदिनुहोला है त। यो चाहिँ चन्द्रागिरी डाँडामा जाने केबल कारको पहिलो स्टेसन, त्यो तलको स्टेसनबाट देखिने रमणीय दृश्य हो। यो हजुरको स्टेसनको पार्किङ अथवा चाहिँ पार्किङ भन्दा पनि त्यो गाडीहरू चाहिँ ओह्राल्ने र झराल्ने ठाउँ। यो चाहिँ फाउन्टेन, वाटर फाउन्टेन, पानीको फाउन्टेन हो यो। रमाइलो भ्यू छ। अनि यो चाहिँ बिल्डिङ, अफिस बिल्डिङ। त्यसै गरी यहाँ साथीहरूले पारीको भ्यू खिचिरहेको छ। त्यो चाहिँ काठमाडौँको
कस्तो लाग्यो त चन्द्रागिरी हेरेर?
देखिने भ्यू।
योभन्दा पहिले नि कहिले आउनु भएको थियो भने?
अब चाहिँ हामी टिकट लिइसकेका छौँ र टिकट किनिसकेपछि हामी अब केबल कारको इन्ट्रान्सतिर, केबल कार चढ्नको लागि इन्ट्रान्सतिर अगाडि बढ्दैछौँ। टिकटको विषयमा चाहिँ तपाईँहरू आइसक्नु भएको छ भने पक्कै पनि जानकारी होला। जो आउनु भएको छैन उहाँहरूको लागि चाहिँ टिकटको लागि इन्फर्मेसन दिन चाहन्छु। टिकट नेपालीहरूको लागि चाहिँ वान वे जान मात्रको लागि चाहिँ 415 र टु वे जान र आउनको लागि चाहिँ 700 रुपियाँ लाग्ने जानकारी गराउँदछु। यहाँ चाहिँ टिकट देखाउनुपर्छ। हामीले किनेको टिकट चाहिँ यसमा देखाइसकेपछि उहाँ दाजुले चाहिँ त्यसको अर्ध कति लिएर छोड्नुभयो र हामी चाहिँ अब केबल कारतिर जाँदैछौँ। केबल कारतिर अगाडि बढ्दै एक्साइटेड हुनुहुन्छ केबल कार चढ्नको लागि, त्यही भएर जाँदैछौँ। तर अगाडि चाहिँ धेरै मान्छे छन्, लाइनमा बस्नुपर्ने हुन्छ, पालो कुर्नुपर्ने हुन्छ। किनभने यो केबल कारको एउटा यो क्याबिनमा, एउटा डब्बामा मात्रै 8जना, म्याक्सिमम् 8जना बस्न सकिन्छ, त्योभन्दा बढी बस्न सकिँदैन। त्यसैले हामीले कुर्नुपर्ने हुन्छ।
उडेको अनुभव लिनु पर्यो मैले त। अरूले उडिरहेको, मैले उडेको अनुभव लिनु है।
कार चाहिँ अगाडि बढ्दैछ। यो घना जङ्गलको बिचमा बाट यो टावरहरू, खम्बाहरू गाडेर अनि यो जङ्गलहरू फडानी गरेर केबुल कारको निर्माण भएको रहेछ। मैले सोचेको पनि थिएन काठमाडौँको नजिकमा यति घना जङ्गल छ भनेर, तर यति ठुलो जङ्गल रहेछ अनि त्यसको जङ्गलको बिचबाट बनाएको रहेछ। त्यसपछि मनोरम दृश्यहरू देख्न पनि पाइन्छ, काठमाडौँतिरको दृश्य हेर्न पाइन्छ। यस्तै यस्तै रमाउँदै अगाडि बढ्दै जाने।
सुस्त अरे हो क्या। 5 बजी गाडी पाउँदैन।
म ट्याक्सीमा जान्छ नि त घरमा।
ट्याक्सीमा किन जानु पर्यो र?
भनेपछि त 5549 रुपियाँ पऱ्यो त।
जति माथि गयो त्यति चिसो अनि त्यसपछि कुहिरोले ढाकेको डाँडामा गयौँ र हाम्रो अब डेस्टिनेसन झर्ने बेला पनि आइसकेको छ र हामी चाहिँ यहाँ केबल कारबाट झरेर बाहिर निस्किसकेका छौँ।
3500 ल्याएको छु कि उषा कम्पनीको।
र यो चाहिँ हाम्रो स्टेसन हो, चन्द्रागिरी डाँडाको स्टेसन। यहाँ झरिसकेपछि यहाँ पनि मनोरम दृश्यहरू, नजिकै वरिपरि पसलहरू, खानाको लागि नास्ताको लागि पसलहरू छन्, मनोरम दृश्य छ।
अब चाहिँ हामी अब उकालो चढ्दैछौँ चन्द्रगिरी गिरीमा चाहिँ पूजा गर्ने
अब यहाँदेखि हामी यो उकालो बाटो लगभग 200-300 मिटरको उकालो बाटो
एउटा दिदीले चाहिँ सेल्फी खिच्दै हिँड्नु भएको छैन। त्यसपछि मन्दिर पूजा गर्दै।
जानुपर्ने हुन्छ। र यस्तै प्रकृतिसँग रमाउँदै, साथीभाइहरूसँग कुरा गर्दै र आउने जाने मान्छेहरूसँग खेल्दै बुझ्दै हामी माथि जानेछौँ।
राजस्थानमा जस्तो रोड पाउँछ क्या
अब यहाँदेखि हामी हिँड्दै हिँड्दै चन्द्रागिरीसम्म जानेछौँ। Let's go. अब भने हामी चन्द्रागिरी आइसकेका छौँ। यो चाहिँ चन्द्रागिरी मन्दिरको परिसर हो। यो पछाडिपट्टि राख्नु भएको छ यो चाहिँ रेस्टुरेन्टहरू अनि यो भ्यू टावर, जहाँ हामी माथि गएर वरिपरिका काठमाडौँका दृश्यहरू अवलोकन गर्न सकिन्छ। तर आज मौसम सफा नभएको कारणले गर्दा त्यो सम्भव छैन। र यो अगाडिपट्टिको दृश्य चाहिँ मन्दिर परिसर हो, जहाँ जुत्ताहरू राखिन्छ। अनि यो अर्को साइडमा धेरै भ्यूहरू हेर्नको लागि राम्रो ठाउँ छ र जहाँ आकाशमा बादलहरू देख्न सकिन्छ। आज मौसम त्यति सफा छैन, त्यही भएर पनि नदेखिएको हो, नत्र मौसम सफा भएको बेलामा धेरै देखिन्छ, धेरै चिजहरू देख्न सकिन्छ।
मैले त मिलाउँछु नि। भिडियो खिच्ने बेला मान्छेले समाउन आउँदैन क्यामेरा।
अब यो चन्द्रागिरीको मन्दिर देब्रेपट्टिबाट घुम्दै यहाँ धेरै दर्शन गर्नेहरू, पूजा गर्नेहरू पनि छन्। र यो चाहिँ मन्दिरको घन्टी धेरै नै ठुलो छ। अनि त्यसपछि अगाडि बढ्दै जाँदा यहाँ चाहिँ पूजा गर्ने ठाउँ, प्रसाद चढाउने र टीका थाप्ने ठाउँ हो। त्यसपछि एक्चुअली यसको ढोकाहरू दुई तिनवटा ढोकाहरू छन् र जहाँ जताबाट पूजा गर्दा पनि हुन्छ, तर यो चाहिँ मूल ढोका हो।